आगामी बिहीबार र शुक्रबार काठमाडौंमा माइक्रोबायोलोजिस्टहरुको दुई दिने सम्मेलन हुने भएको छ। प्रयोगशाला प्रविधि तथा चिकित्सा विज्ञानको संयोजनमा नेप्लिज एसोसिएसन अफ क्लिनिकल माइक्रोबायोलोजिस्टको सम्मेलन हुन लागेको हो। मंगलबार पत्रकार सम्मेलन गरी सम्मेलनका बारेमा जानकारी दिइएको हो। विश्वव्यापी रूपमा बढ्दो सरुवा रोग र त्यसका कारक तत्त्वका रूपमा सूक्ष्म जीवाणुहरूको प्रकोप न्यूनीकरणका लागि पहिलो पटक अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरिएको हो। सम्मेलनमा नेपाल लगायत भारत, लेबनान, बेलायत र थाइल्याण्डका गरी करिब 40 जना माइक्रोबायोलोजिस्टहरूको सहभागिता रहने भएको छ।
नेपालको हालको तथ्याङ्क अनुसार यी संक्रामक रोग अग्रपन्क्तिमा रहेको छ, तर पनि हाम्रो जस्तो साधन स्रोत सीमित राष्ट्रमा क्लिनिकल माइक्रोबायोलोजिस्टको विशेषज्ञताको पूर्ण उपयोग हुन सकेको छैन। यसप्रति सम्बन्धित निकाय, खास गरी स्वास्थ्य मन्त्रालयले विशेष पहल गर्न आवश्यक ठानेका छौँ। विश्वमा भएका स्वास्थ्य सम्बन्धी विशेष गरी सूक्ष्म जीवाणु र सङ्क्रमणबारे नयाँ खोज अनुभवलाई सम्बन्धित सबैमा बोध गराउने, आजको परिस्थितिका आधारमा भविष्यमा के कस्ता कार्यहरू जनहितमा सिफारिस गर्न सकिन्छ सोबारे प्राप्त अनुसन्धानात्मक परिणामहरूलाई स्वास्थ्य क्षेत्रमा संलग्न विशेषज्ञ, योजनाकार एवं स्वास्थ्य प्रशासकहरूलाई एउटा छातामुनि आबद्ध गर्ने यस संस्थाको मूल उद्देश्य रहेको छ। यस एनएसीएमले पहिलो पटक Man Microbe Machine Finding Solutions Together को नारा दिई सेप्टेम्बर 12-13 2019 तदनुसार 26 र 27 भाद्र 2076 मा काठमाडौँमा दुई दिने अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरिरहेको छ। यस सम्मेलनमा मुख्य वक्ताका रूपमा नेपाल लगायत भारत, लेबनान, संयुक्त अधिराज्य तथा थाइल्यान्डका विज्ञहरूद्वारा आफ्ना अनुभवहरू साटासाट गर्नुहुनेछ। विशाल स्वास्थ्य क्षेत्रमा कुनै पनि एक विधाको प्रयासले मात्र ठोस प्रगति हुन नसक्ने हुँदा यस सम्मेलनले स्वास्थ्य वा अन्य विधा र तिनीहरूसँग सम्बन्धित वैज्ञानिकहरूको सक्रिय सहभागितामा जोड दिई समन्वयात्मक तवरले अनुसन्धान एवं तिनका परिणामलाई सम्बन्धित सबै समक्ष पुर्याउने अभिप्रायले शोधपत्र एवं तिनका सारांशहरू पोस्टर मार्फत प्रस्तुत गरिनेछ।
सम्मेलनमा 16 जना विशेषज्ञले कार्यपत्र समेत प्रस्तुत गर्ने बताइएको छ। विश्वमा विशेष गरी सूक्ष्म जीवाणु र संक्रमणबारे नयाँ खोज र अनुभव आदान प्रदान गर्न सम्मेलन आयोजना गरिएको आयोजकहरूले जनाएका छन्। स्वास्थ्य क्षेत्रमा संलग्न विज्ञहरू, योजनाकार एवं स्वास्थ्य प्रशासकहरूलाई एउटै छातामुनि आबद्ध गर्ने यस संस्थाको उद्देश्य रहेको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।